हामी चाहिँ अहिले ठ्याक्कै भेरेटारदेखि मुनि आइपुगेको छौँ। अनि यहाँ चाहिँ चट्टसँगले के को रेडीमा हो, के को पर्खाइमा हो?
थुक्पाको फेभरेट थुक्पाको।
थुक्पाको पर्खाइमा हो। भोक लाग्यो नि त, अहिलेसम्म केही खाएको छुइनँ।
हामी यो पाखरीबासीले चाहिँ जहीँ गए पनि थुक्पै खाने खाना।
थुक्पा र चाउमिन त छोड्दैन।
घर त्यस्तो गर्मीमा जाँदा नि पहिला म थुक्पै खाने कि यत्रो बटुकामा थुक्पा।
तातो तातो थुक्पा आयो गाइज हाम्रो चाहिँ होइन। ए वाह, यहाँनिर चट्टसँगले
फेरि यस्तो थुक्पाहरू काठमाडौँमा पाउँदैन रहेछ।
मुख नि मिठाइसकेको छ।
आ थुक नि लिइसक्यो यहाँ फुपू, थुक नि लिइसक्यो होइन।
पाउँदैन।
जेस हाम्रो ठुली फुपूले गर्दाखेरि आज चाहिँ जेठी भदैनीलाई एकदम रिल्याक्स होइन,
अँ अँ
अनि के गर्नु अब, जेठी भन्दैन त साह्रो परिहाल्छ।
ठिक छ।
अनि
जेस
अकबरे खोर्सानी,
अँ
अम्मामामा
कहाँ यो थुक्पा त यति त छैन नि, थोरै रहेछ।
कागती, लेमन।
लु चाख्नु त कस्तो रहेछ
मिठो नि हौ, मिठो।
मिठो छ दामी। अब केही खाएको छैन, अब मिठो भइहाल्छ नि।
फर्स्ट बाइट त। अब हामीले चाहिँ अम्बिका गुरुङ भाबीजानले चाख्दै हुनुहुन्छ होइन।
एकदमै मिठो छ,
खै हेर्नु त यता फेसियल एक्सप्रेसन दिनु पऱ्यो नि त।
मिठो दामी।
आ खै
दामी।
ए हाम्रो यहाँ फेरि नन्दज्यूले होइन, नन्दज्यूको कस्तो छ, कस्तो कस्तो पाखरी बसेको राम्रो कि यहाँ भेरेटारको छेउको
सुप चाहिँ अलिकति उयो रहेछ, सेलाएको क्या टाइपको क्या,
के चाहिँ? अनि गर्मीमा कहाँ तातो खानु सक्छ त नि?
अँ, चिसै त ठिक हुँदो रहेछ।
तातो खानु मन लागेको छ नि त, पिरो पिरो।
फुपूले खानु नभएको?
म नखाएको बाबु।
नखाने?
खाने हो, ल्याउने खाँदैछ।
ए ए ए ठुली फुपू नखाने होइन त, घरमै के खाएर आउनुभयो अरे?
म चाहिँ नखाने। म घर नै नास्ता खाएर आएको नानी।
हाम्रो फुपू चाहिँ नखानु हुने अरे होइन। जेस अब मेरो पनि आइसकेको छ।
लु खाऊ खाऊ।
तपाईँलाई त ल्याएन त,
वा हेर्दै यस्तो छ है,
आमामामा। ल्याइदिनु ल यता, साँच्चै नै छोड्छ फेरि। टक्क टक्कै
गाडीको मान्छे
टक्क गर अरे।
टक्कै नि गर्छ त नि आफै।
मिठो छ,
यता टक्कै गर, अलि यता फर्किन त।
राम्ररी खानुहोस्
अमिलो यहाँ कागती होइन, चट्ट यसलाई चाहिँ चट्ट यसरी।
सरर। अनि त्यसपछि यो थुक्पा खाएर चाहिँ इनर्जी धेरै भएर बोल्ने हो, घरिघरि नाटक पनि पार्ने हो। अनि नाटक पारेन भने त फेरि अगाडि बस्नै पाउँदैन, अनि त्यही भएर नाटक पार्नुपर्छ।
मैले नाटक पारेको ठुलो भन्नुभयो नि त, नाटक पारेँ मैले होइन, नाटक चाहिँ पारेको होइन।
त्यतिकै भनिदियो नि बडा कहाँ पार्छ।
जेस हाम्रो ठुली फुपू हुनुहुन्थ्यो र मात्रै, नत्र मैले आज बेहालत हुन्थ्यो मेरो चाहिँ होइन। अगाडिको सिट, अगाडिको क्याबिनको सिट चाहिँ होइन हाम्रो ठुली फुपूले मलाई छोडिदिनु भएको छ भदैनीलाई होइन, भदैनीको लागि
अब भदैनीलाई छोडिदिनु पर्यो नि, अब भदैनी
मुनि सिरियस भएपछि छोडिदिनु पर्ने त।
भदैनी फेरि सिरियस भइहाल्छ होइन फुपू?
जोइ सापलाई मैले आउने बित्तिकै भनिराखेको थिएँ, टिका गुरुङलाई चाहिँ अगाडिको सिट राखिदिनु है भनेर। ए ल ल ल हुन्छ हुन्छ।
होइन। यस्तो हुन्छ आफ्नो मान्छे फुपूहरू भनेको फुपू हो, न त अरूले छोड्दैन थियो बिचरा, छोडिदिनु भयो, धन्यवाद धन्यवाद।
धन्यवाद।
अब आउँदा नि भरे हल्ला गर्दै गर्दै आउनुपर्छ, रमाइलो गर्दै आउनुपर्छ होइन फुपू?
रमाइलो गर्दै गर्दै आउनुपर्छ। रमाइलो गर्दै आयो भने त
आउँदा चाहिँ के अरे भदैनीलाई चाहिँ पछाडि राख्नुपर्छ होइन, अनि त्यसपछि हल्ला गर्नुपर्छ है।
भजनलाई पछाडि राख भन्दा फेरि मन्दिर फुपू भजनले स्यालाक्छ होला फेरि। ल हेलो गाइज, गुड मर्निङ।
भयो।
अहिले चाहिँ हामी चाहिँ भेरेटारको ठ्याक्कै मुनतिर छौँ। सो हामी चाहिँ आज, ओ मेरो चस्मा कहाँ पुग्यो? चस्माले स्टाइल मारेको चस्मा चाहिँ कहाँतिर फुस्किन आँट्यो होइन। अनि हामी चाहिँ यसरी जमघट भएको छौँ। आज चाहिँ हामी चाहिँ धरानको टुर हुनेछ हाम्रो बौद्ध गुम्बामा गएर हामी भ्रमण गर्नेछौँ हाम्रो। अनि त्यस पछाडि हुनुहुन्छ हाम्रो चट्ट हाम्रो ठुली फुपू। ठुली फुपूले चाहिँ एकदम स्यालुट छ है त, उहाँले चाहिँ एकदम मलाई चाहिँ अगाडिको क्याबिनको सिट छोडिदिनु भएको छ। लु ठुली फुपूलाई धन्यवाद।
ल ल ल, धेरै धेरै धन्यवाद त्यसो भए है फुपूलाई।
आउँदा पनि भरे मेरो सिट कायम हुन्छ होइन।
अहिले रिजर्भ गरेको अहिले नै।
हो नि। अनि हाम्रो ठुलो बाउ पछाडि होइन, ठुलो बाउ कस्तो हुँदैछ हामीसँग हिँड्दाखेरि?
राम्रो नानी, एकदम
जस रमाइलो हुँदैछ होइन, बोरिङ भएको छैन।
भएको छैन।
अनि हामी दुईचोटि भइसक्यो टुर गरेको ठुलो बाउसँग होइन। हाम्रो कान्छी बुहारी जोजनको मिसेस, हेलो। अनि हाम्रो यता नन्द टन्न थुक्पा खाएर हिँडेछ, एक एक बोर्डको थुक्पा हानिदिएर होइन। अनि खुसी छ सबैजना, थुक्पा खाएर खुसी भइरहेछ सबैजना,
तातो तातो थुक्पा खाएर इनर्जी आयो नि त। अब
त्यही भएर खुसी भएर। हाम्रो फुपू थुक्पा कस्तो छ हाम्रो भेरेटारको?
मिठो है मिठो।
दामी थियो नि। त्यस चिसो मौसममा तातो थुक्पा चाहिँ एकदम एडजस्ट गरेको छ हाम्रो भाइ चाहिँ। अब जस हाम्रो भाइले राम्रो गाडी चलाउनु हुँदो रहेछ होइन, खुसी लाग्यो होइन। केही भएको छैन हामीलाई, कसैले केही भएको छैन, कवाली पनि कसैले हानेको छैन, राम्रो राम्रो खालको गाडी चलाउँदो रहेछ। हाँसेको हाँसेकै हाम्रो जस गाडी चलाइ राम्रो छ होइन हाम्रो भाइको।
राम्रो छ एकदम।
अनि पछाडि हाम्रो निर्मलीको हाम्रो अम्बिका भाउजू प्रस्थान भइसक्यो होइन। खुसी छ अम्बिका भाउजूसँग हामी डुल्न पाएको फर्स्ट टाइम, निकै 2 वर्ष पछाडिको होइन।
राम्रो भेटघाट भइरहेछ। अब हामी उहाँ गएर पनि देखाउने छौँ भिडियो।
2 वर्षपछि भेटघाट भएको, एक हप्तासम्म क्याप्चर गरेर राख्नुपर्छ।
अब त अम्बिका गुरुङलाई हामीले नछोड्यो नि त होइन,
नछोड्ने नछोड्ने
सँगसँगै डुलाउने हो, सँगसँगै राख्ने हो होइन।
नछोड्ने, जसुकै होस्।
समातिराख्ने।
अब चाहिँ हामी चाहिँ यो होटलबाट हामीले नास्ता सास्ता गऱ्यो भने चट्टसँगले भेरेटारतिर जाँदैछौँ। अँ है अँ, अँ है अँ,
के हो अहिले रक्सी खानु है हल्लिरहेको छ नि त, चुले दोकानमा खाना आएको चाहिँ के
हामी जाँदैछौँ भेरेटार। सो हाम्रो धनकुटाको एकदमै पपुलर, मोस्ट पपुलर हाम्रो भिजिट गर्ने ठाउँ, चिसो ठाउँ भेरेटार। भेरेटारमा आइसकेछौँ, प्रस्थान गर्दैछौँ। यस्तो राम्रो मौसम, अर्ग्यानिक मौसम, धेरै जसो इटरी, झापा, सुनसरीदेखि लिएर चाहिँ यहाँनिर चाहिँ चिसो मौसममा फ्रेस हुनका लागि आउनुहुन्छ।
पुरा युट्युब खोलेको हौ।
गाइज यही सिट हो क्या, यही सिट हो, क्याबिनको अगाडिको सिट चाहिँ हाम्रो ठुली आमा, पछाडि अम्बिका ठुली आमाले मलाई छोडिदिनु भएको छ होइन। ओहो, यति फ्रेस भएको छु म, यति फ्रेस होइन, भोमिटिङ भन्ने कुरा त छँदै छैन। सरर हावा खाने हो, हिँड्ने हो भेरेटारको।
काकीहरूले के अरे सुपर मान्छे चाहिँ एकदमै तन्दुरुस्त भयो जस्तो छ। अब के अरे
यहाँ चाहिँ पछाडिबाट मलाई अम्बिका गुरुङ भाउजूले के भन्नुहुन्छ भने चाहिँ भेरेटारको एक एक बोटुको थुक्पाले चाहिँ भ्लगरलाई चाहिँ एनर्जी चाहिँ आएछ, अब चाहिँ भ्लग स्टार्ट गर्नु थाल्यो भनेर छ। पक्कै पनि हो, हो कि होइन? हो कि होइन? एकै स्वरमा हो भन्नु त हो कि होइन?
होइन, सुरुमा चाहिँ यो युट्युबरले अलिअलि नाटक पारेको थियो नि त, अनि त्यसपछि अहिले त्यो
अहिले त
नाटक चाहिँ अहिले एकदम उसमा चाहिँ के अरे परिणत भयो क्या।
यो चाहिँ एकदमै सरासर मलाई ब्लेम लगाइरहेको छ होइन। नाटक गर्यो सुरुमा, ठुलो मम्मीलाई पनि हटायो भन्ने कुरा छ, तर त्यो होइन।
के अरे भदैनीले के भन्छ फुपूहरूलाई सम्हाल्ने बेलामा फुपूले सम्हालिदिनुपर्छ भदैनीहरूलाई, होइन फुपू?
अँ त छक्कै पर्नु है।
अब
अन्त छ जमाना उल्टो आयो भनेको यही रहेछ नि।
जमाना उल्टा आयो नि झन् साह्रो है, बुढी मान्छेलाई ल बस बस
बुढी मान्छेलाई चाहिँ अगाडि राख्नु पर्ने र उहाँ भर्खर तरुनीहरूलाई चाहिँ अगाडि राख्नु।
पर्ने नि त। आमै आमै कहाँ हुन्छ र नि यो फुपूलाई मलाई दिनु न भन्छ कि भलाइ त, अनि के गर्नु है त्यसो भएदेखि त अब भलाइलाई अब मान्नु पऱ्यो नि त फेरि।
लु लु,
चाहिँ होइन।
फुपू कसको? फुपू कसको? होइन, यसमा चाहिँ फुपू कसको भन्दा टिकाको भन्नुपर्ने थियो, यहाँ मिस्टेक भइरहेछ होइन।
टिकाको मात्र फुपू हो, हाम्रो चाहिँ होइन त नि, होइन? हामी चाहिँ त्यसरी एकलौटी हुन दिँदैनौँ नि त।
टिकाको फुपू,
सबै संयुक्तमा हुनु पर्यो क्या, सबै सम्मान हुनु पर्यो, सम्मान हुनु पर्यो।
एक्लै लागेर हामी दिँदैनौँ।
त्यो अघि चाहिँ के भनेर आएको दिँदैनौँ नि त।
टिकाको फुपू मात्र टिकाको फुपू हो र त यहाँ क्याबिन सिट छोडिदिनु भयो त यहाँ।
माइती राजाले छोडिदिनु पऱ्यो नि त नि।
म माइती, माइती पनि हो हामी होइन। अनि माइतीको त्यस चेलीहरूले मान सम्मान गर्नुभएको छ। दिलबहादुर गुरुङको छोरी हो म, दिलबहादुर गुरुङको छोरी
हो र?
अम्बिका।
होइन होला, होइन होला,
यहाँ हाम्रो फुपूहरूको चाहिँ माइती दिलबहादुर गुरुङ हो होइन, दिलबहादुर गुरुङको छोरी फेरि म हो भनेपछि मलाई आज माइती सम्झेर अगाडि एकदम अगाडि।
दिलबहादुर गुरुङको छोरी भन्ने सुहाउँदैन, दिलबहादुर गुरुङ बोल्दै बोल्नुहुन्न।